घुमौरी घाट। ल हेर्नुहोस् है दृश्य, हामी यतातिर छौँ आज।
सररररररर।
ल है यता कृष्ण सर, हो ल ल यता हेर्नुहोस्, उता पछाडि चाहिँ हेर्नु है, यतापट्टि हेर्नुहोस्। ओ सर जाला यता भर्खर नयाँ चिप हुनु, यता हेर्नुहोस्, यता हेर्नुहोस्, सबै चाहिँ ग्रह दशा चलिरहेको होला। यता भन्नु, यता भन्नु ओहो साथीहरू ठिक छ नि?
मसुरीमा।
एकदम ठिक छ,
बाबा मौसमलाई च्यालेन्ज गरेर होइन?
एकदम।
ल ल ल ल ल छ ल।
नगरा सरले च्यालेन्ज गरेर
उता दिन्न म। ओहो ल आज म यतातिर छु साथी हो।
त्यहाँबाट रानीमहल जाने कहाँबाट हो? रानीमहल जाने त पिपल डाँडाबाट माथि आर्य भन्ज्याङ भन्ने 25 किलोमिटर जानुपर्छ, अनि त्यहाँबाट जाने हो रानीमहल।
कपाल फेरि आफूलाई चिन्ता छ कपालको।
होइन, रानी महल त आज पुगिन्न होला।
रानीमहल त आज आज रामपुरै हो क्या?
ल हेर्नुहोस् है, आज मौसमलाई च्यालेन्ज गर्दै रेनकोट ओढ्दै कुन ठाउँमा हो ल चिन्नुहोस्, ठाउँ चाहिँ म भन्दिनँ।
पिपल डाँडामा के छ? पिपल डाँडामा त केही छैन, एउटा पनि छैन होटल। पिपल डाँडामा त होटल छैन कि त्यहाँबाट अलिकति तल रामदी झर्नु पऱ्यो।
यो च्याट्ट लाएर यस्तो ठाउँ छ। ल ल ल ल 360 डिग्रीको। ल ल ल ल ल ल ल ल ओ लो।
बरु यहाँ नभुलौँ ल। यहीँ ल्याउनु नि किन रेस्ट गरेको त।
घुम्दै फिर्दै यो रानी महल भन्ने ठाउँमा आइपुगेको छु। मौसमले च्यालेन्ज गरिरहेको छ, तैपनि म घुम्दै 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 रानी महलमा आइपुगेको छु। ल हेर्नुहोस् है, ल
रिडी यसरी जाने। रिडी यता होइन, यसरी जाने। रिडी यता होइन नि त।
हो नन्दु सर, ल इन्जोय गर्नुहोस् है, इन्जोय गर्नुहोस्। हामी अहिले यतापट्टि यो ठाउँ छ पाल्पा, होइन गुल्मी, सरी गुल्मी, यतापट्टि स्याङ्जा, यतापट्टि पाल्पा, यस्तो ठाउँमा आएका छौँ। पानी परिरहेको छ। ल आज हामी रानी महलमा आइपुगेका छौँ। आज कति गते, 7 गते होइन सर, चैतको 7 गते। हामी यतापट्टि सुमार सर, ठिक छ नि सर? यो हाम्रो यो भ्लगमा त हजुरहरू सबैलाई स्वागत छ। ल हेर्नुहोस् यतापट्टि अर्को किसन सर पनि हुनुहुन्छ है, यतापट्टि सुन्दर सर पनि हुनुहुन्छ है। ल ल हेर्नुहोस् है, हेर्नुहोस् म रानी महलको हल्का दृश्य अवलोकन गर्दैछु। म 360 डिग्री कोणबाट सर र पछाडि ब्याकमा देखाउँदैछु है। ल हेर्नुहोस् पानी परिरहेको छ, तर हामी पुरै फुल इन्जोय गरिरहेका छौँ। ल हस्, धन्यवाद हजुर हेरिदिनु भयो। आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि सबैको साथ सहयोग चाहिन्छ। त्यसै भएको कारणले गर्दा हामी रानी महलभित्र आएर 50 रुपियाँ टिकट पनि तिर्यौँ र भित्र गएर च्याट्ट लाएर अवलोकन गर्दैछौँ। हस् धन्यवाद। Look, the condition, the weather is challenging us, but we are against the nature. Right now we are walking on the bridge that join three districts. At my back you can see Gulmi. On my right hand side you can see Palpa. Then look, this one, the view that you are seeing is Syangja. We are at the junction. We are facing slight rain. I can call it drizzling, but we are walking. I am with my colleagues. Oh, thank you for viewing my blog. ल साथीहरू हेर्नुहोस्, रेडीको यो सङ्गम स्थल। यतापट्टि पाल्पा देख्न सक्नुहुन्छ, यतापट्टि स्याङ्जा देख्न सक्नुहुन्छ, यतापट्टि गुल्मी देख्न सक्नुहुन्छ। यो तीन ठाउँमा बसेको जोडेको, तिनवटा जिल्लाले जोडेको एउटा पुल छ। यो पुलमा यी नन्दु सर हेर्नुहोस् कस्तो अवस्था हुनुहुन्छ, हेर्नुहोस्। जनता जान्न चाहन्छ, यस्तो यस्तो गर्दै पनि हामी इन्जोय गर्दैछौँ। ल हेर्नुहोस् सुन्दर सर, हेर्नुहोस् यतापट्टि। ल वकिल साहब हेर्नुहोस्, उहाँ वकिल हो, यस्तो ठाउँमा यस्तो रेनकोट ओढेर ल हेर्नुहोस् तलबाट माथिसम्म, ल हेर्नुहोस् एकचोटि फेरि, ल उहाँ हेर्नुहोस्, ल सुवर्ण सर हेर्नुहोस्, ल तलबाट हेर्नुहोस् है, माथिबाट हेर्नुहोस् के छ। हजुरहरू घर मात्र बसेर हुन्छ, हेर्नु हामी कसरी हिँडेका छौँ। ल हेर्नु यता प्रदीप सर हाम्रो भर्खर नवनियुक्त क्याम्पस चिफ है, उहाँबाडिको। ल हेर्नुहोस् तलबाट माथिसम्म हेर्नुहोस् है, ल ल उतापट्टि, ल ल हेर्नुहोस् उतापट्टि।
त्यता स्याङ्जा।
अब म यता देखाउँछु, यो हो पाल्पा, अब यतापट्टि हो गुल्मी, अब यतापट्टि डाँडो छ, यो हो हजुरले देख्नुभएको यो चाहिँ स्याङ्जा हो। ल यो ठाउँमा म पहिलोचोटि आएको हो होइन। अब मैले भिडियो त बनाएँ, तर कति आइसक्नु भएको थियो होला, तर कोही आउनु भएको छैन भने अब पनि यो ठाउँमा पवित्र धार्मिक स्थलमा आएर आन्तरिक पर्यटन प्रवर्धन गर्न र धार्मिक पर्यटनहरू प्रवर्धन गर्नको लागि सहयोग गर्नुहोला भन्ने हस् धन्यवाद है, गर्नुहोला। हेर्नुभएकोमा धन्यवाद। ल भन्नुहोस् त, म यस्तो पानीमा यो रेनकोट ओढेर यो कुन ठाउँमा आइरहेको छु त? ल गेस गर्नुहोस्। होइन होइन, म भन्छु हजुरलाई, यो पछाडिपट्टिको गुल्मी हो र यतापट्टि साइडमा हजुरले देख्नुहुन्छ पाल्पा र यतो यो ब्याक साइडमा देख्नुहुन्छ स्याङ्जा। अब म यो तिनवटा जिल्लालाई जोड्ने यो रिडीमा रहेको पुलमा हिँड्दैछु। प्रकृति सुन्दर छ। यो ठाउँमा म पहिलोचोटि आएको हो। हजुरहरू धेरै आइसक्नु भएको छ होला, कसैले आउनु भएको छैन भने यो ठाउँमा आएर हेर्न सक्नुहुन्छ। म यस्तो पछाडिबाट एउटा चाहिँ ब्रिज देखाउँछु। अब धन्यवाद है हजुरहरूले हेरिदिनु भयो। यो पढ्नुहोस् त, पढ्नुभयो? ओके।
यता पढ्नु छ अब।
यतापट्टि झोलुङ्गे पुल छ, यतापट्टि स्याङ्जा हो, यो स्याङ्जा जोड्ने पुल हो।
यो स्याङ्जा जोड्ने पुल हो, यो स्याङ्जा जोड्ने।
अनि यो हेर्नुहोस् त, अब यतापट्टि म देखाउँछु हजुरलाई, यो के छ हेर्नुहोस्, पढ्नुहोस्, आफै पढ्नुहोस्, म भन्दिनँ, गुल्मी हो है, पढ्नु भयो, धन्यवाद। र यो गुल्मी जोड्ने पुल। अब यता हेर्नुहोस्, यतापट्टि म देखाउँदैछु,
यता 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 यता।
यतापट्टि हेर्नुहोस्, यो हेर्नुहोस्, यो के हो? पाल्पा।
ऋषिकेश मन्दिर,
र अब ऋषिकेश मन्दिर यता जाने, यो पाल्पा जोड्छ। अब यस्तो राम्रो सङ्गम स्थलमा हामी आउनु परेन, म पहिलोचोटि आएँ, हजुर पनि आउनु होला। अब यो सर, यो नदीको नाम के?
कालीगण्डकी।
कालीगण्डकी नदी। गुड। कालीगण्डकीको सङ्गम स्थल यो, जहाँ हामीहरू के अरे विष्णु भगवानको शिलाहरू पाइन्छ। यस्तो ठाउँमा आएर हामी अहिले यस्तो प्रकृतिले हामीलाई च्यालेन्ज गरिरहेको छ, तर पनि हामीले यो दृश्यावलोकन गर्न छुटाइरहेका छैनौँ। अघि हामी कहाँ बसेका थियौँ? पाल्पाको तानसेना बसेका थियौँ, पानी पर्दै थियो, तैपनि हामी यो ठाउँमा आएका छौँ। हजुर पनि आउनुहोला भन्ने शुभकामना दिँदै बिदा भए। हस्, धन्यवाद। ल साथी हो है, हामी कुन ठाउँमा आइरहेको छौँ? ल आउनुहोस् त, ल हेर्नुहोस्, ओके आउनुहोस् आउनुहोस्, ल हेर्नुहोस्, ओके, ल यता साथीहरू देखाउनुहोस् त, ल हेर्नुहोस् कस्तो अवस्था हुनुहुन्छ हामी। ल ओके, ल अब यस्तो पवित्र ठाउँमा हामी आएका छौँ, हामी अब पवित्र हुन्छौँ है। ल ल ओके, ल हामी सबै आयौँ, ल भयो, भिडियो भयो होइन।
भाइ यता आयो,
अब एउटा फोटो यस्तो हुन्छ नि सुन्दर सरले, केटा मान्छे हो नि त। ल ल ल ल लानु न।
अब रेनकोट चाहिन्न होला है। अब रेनकोट चाहिन्न। अब अलि अब माछा बनाएर ट्याक्क फोटो खिच्ने, झाप्प झर्ने, फोटो खिच्ने गर्ने हो भएन स्याङ्जा।
केटी लिएर आएको छ, केटी।
बल्ल भर्खर सुरु भयो। यो खै गाह्रै छ आउनलाई, फोर व्हिलर रहन्छ।
त्यही नाचिरहेछ।
आयो आयो, अब आयो आयो कि अब आयो।
यसले यताबाट ल्याए हुन्थ्यो बरु।
फेरि ब्याक हुन्छ त्यो, बजाउनु
भ्यूहरू
15 सेकेन्ड बनाउनु, फेसबुकमा यसो रिलहरू बनाउनु थियो।
यता देखाउँछु।
ल हाम्रो सर।
ल नमस्कार है, नन्दु सरको भ्लगमा मैले हजुरहरूलाई स्वागत गरेँ। म चाहिँ ड्राइभर हो। अहिले हामी चाहिँ के अरे गल्याङबाट चाहिँ तल झरेर, चापाकोटबाट तल झर्दै अब चाहिँ पाल्पा रामपुरतिर जाँदैछौँ। एकदम इन्जोय गरिरहेको छौँ सर। दृश्यहरू देखाइदिन्छु साथी।
ल हेर्नु यस्तो यो पहाडे घर हो, यो जमानाको यस्तो पहाडे घर हुँदो रहेछ।
पहाडी घर देखाइदिनु सर, पहाडी घर देखाइदिनु साथीहरूलाई।
अनि त्यो चाहिँ जौ तौ, अनि यो चाहिँ बोलेरो। यहाँको गाउँ, यहाँको मल हेर्नु, स्पेसल मल। मजाले ड्राइभ
ड्राइभर
ड्राइभ गर्छ।
ए म त खतरा छ नि है, राम्रै हुन्छ।
फेरि।
हामी चापाकोटबाट तल झर्ने यता देखाउँछु।
ल हाम्रो सर।
ल नमस्कार है, नन्दु सरको भ्लगमा मैले हजुरहरूलाई स्वागत गरेँ। म चाहिँ ड्राइभर हो। अहिले हामी चाहिँ के अरे गल्याङबाट चाहिँ तल झरेर, चापाकोटबाट तल झर्दै अब चाहिँ पाल्पा रामपुरतिर जाँदैछौँ। एकदम इन्जोय गरिरहेको छौँ सर। दृश्यहरू देखाइदिन्छु साथी।
ल हेर्नु यस्तो यो पहाडे घर हो, यो जमानाको यस्तो पहाडे घर हुँदो रहेछ।
पहाडी घर देखाइदिनु सर, पहाडी घर देखाइदिनु साथीहरूलाई।
अनि त्यो चाहिँ जौ तौ, अनि यो चाहिँ बोलेरो। यहाँको गाउँ, यहाँको मल हेर्नु, स्पेसल मल।